नमस्कार सबैजनालाई। लामो अन्तरपछि यो कथा श्रृङ्खला लिएर उपस्थित भएको छु। विभिन्न आजको कथा छ दुईटा किसानहरूको, जसमा चाहिँ विश्वासको कहानी छ। भएको के थियो भन्दाखेरि यो कथालाई चाहिँ फेसिङ the giants भन्ने मुभीमा पनि देखाइएको छ। कथा यस प्रकार छ। दुईजना किसानहरू चाहिँ पानी नपरेर चाहिँ धेरै तनावमा भएका हुन्छन्, त्यो खडेरी परिरहेको हुन्छ। त्यसपछि उनीहरूले चाहिँ भगवान्लाई प्रार्थना गर्न सुरु गर्छन् पानी पार्नको लागि। तर के हुन्छ भने पहिलो किसानले चाहिँ खालि प्रार्थना मात्रै गर्ने हुन्छ भने दोस्रो किसानले चाहिँ प्रार्थना साथसाथै दिउँसो आएर चाहिँ खेत पनि खन्ने र मिलाउने काम गरिरहेको हुन्छ। र सधैँ प्रार्थना गर्ने अनि खेत बनाउने गर्दा गर्दै केही समयपछि चाहिँ पानी पर्छ। अब भन्नुहोस्, अब त्यो प्रार्थनाको सबैभन्दा ठुलो फाइदा कसलाई हुन्छ भन्दाखेरि अवश्य नै त्यो खेत खनिरहेको किसानलाई, किनभने अर्को किसानले त केवल प्रार्थना मात्रै गरेको हुन्छ, पानी परेपछि उसले त फेरि सुरुदेखि नै जोत्न खन्न थाल्नुपर्ने हुन्छ। तर पहिलो किसान चाहिँ पहिले नै तयार भएर उसले खनिरहेको हुँदाखेरि चाहिँ उसले तत्काल बाली लाउन सक्छ र बालीले उसलाई राम्रो पनि हुन्छ। यो कथाबाट चाहिँ हामीले प्रार्थना मात्रै गर्ने होइन, हामीले काम पनि गर्दै जानुपर्छ भनेर एउटा महत्त्वपूर्ण पाठ सिक्न सक्छौँ। धन्यवाद।